म प्रधानमन्त्री सुशीला कार्कीको सरकारलाई भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू तपाईँले आजसम्म भ्रष्टाचार गर्नुभएको छैन होला, मलाई विश्वास छैन सुशीला कार्कीले भ्रष्टाचार गर्नुहुन्छ भन्ने कुरा, तर सुशासन तपाईँले दिन सक्नु भयो कि भएन? प्रधानमन्त्रीज्यू, तपाईँको क्याबिनेटको 3जना मन्त्री आज दलमा हुनुहुन्छ, उहाँहरू चुनाव लड्ने तयारीमा हुनुहुन्छ। कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति हो। यो सरकार भनेको गैर दलीय सरकार हो। तर म कुलमान घिसिङलाई भन्न चाहन्छु, तपाईँले राजनीति नैतिकता देखाउनुपर्छ, तुरुन्त राजीनामा दिनुपर्छ। दलीय सरकार होइन, यो गैर दलीय सरकार हो भन्न सक्नुपर्छ। कुलमानजी, तपाईँ कुशल प्रशासक होला, तपाईँ भोलि राजनीतिमा आउनुहुन्छ, हामीलाई थाहा छ, चुनाव पनि लड्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँ उपसभापति भइसक्नु भएको छ, तर तपाईँले म कुनै पनि दलमा छैन भनेर भन्न मिल्छ? किन भन्दाखेरि एकजना नेता, सरकारको मन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति, म भन्छु प्रधानमन्त्रीले राजीनामा मागिसक्नु भएको छ। 3जना मन्त्रीको, सञ्चार मन्त्री जगदीश खरेल, खेलकुद मन्त्री बब्लु कुत्वा र ऊर्जा मन्त्री कुलमान घिसिङ। तर अहिलेसम्म कुलमान घिसिङले के भनिरहनु भएको छ? म कुनै पनि दलमा छैन भनिरहनु भएको छ। मेरो भनाइ, यो सरकारको काम के हो? चुनाव गराउने हो। यो सरकारको दायित्व के हो? निर्वाचन गराउने हो। यो देशको अहिलेको जनताको चाहना के हो? निर्वाचन हो। कस्तो निर्वाचन? स्वतन्त्र, निष्पक्ष, धाँधलीरहित निर्वाचन।